एवं पूर्व मन्त्री शेरबहादुरजी।
दाइ नमस्ते। सुन्नु न दाइ, म त यहाँ काम गर्दा गर्दै मलाई एकदमै चक्कर गाह्रो भयो कि मैले तपाईँको यो काम गर्दै भिडियो काट्नै सकिनँ है दाइ। मलाई गाह्रो भयो दाइ, मैले आज पठाउन सक्दिनँ, मलाई गाह्रो भयो अरे क्या दाइ है। मैले सकिरहेको छैन दाइ, मलाई ज्वरो आउने, खुट्टा काम्ने, टाउको ठ्याक्कै ठाउँ पनि गर्न सकेको छैन म यहाँ अहिले। म कोठामै हो, मैले सकिनँ दाइ, मैले त भिडियो अहिले पठाउनु सकिनँ, कम्प्युटर हेर्नै सकिनँ, मलाई गाह्रो भएको छ है दाइ। अहिले मैले सकिनँ दाइ, सरी, रिसाएँ रिसाउँ दाइ, मैले नसकेपछि के गर्ने दाइ। अब आजै हाल्न पर्ने न्युज भए पनि मैले सकिनँ त, अनि नसक्या दाइ, सकिनँ। अब मैले बासी हो कि साझी हो सब म सकिनँ दाइ, सरी है, मैले राखेँ।
मामा।
हजुर।
ढोकाउनु त मामा। मामा।
हजुर।
के सन्चै हुन्छ?
ठिक छु भन्दा मलाई सन्चो नभएर।
के भयो मामा? ज्वरो आएछ क्या?
के बाटो लगाइदेऊ न।
ज्वरो आएछ मामा? ठुलै धेरै ज्वरो आएछ क्या?
मलाई ज्वरो गाह्रो भएको मरेँ। त्यहाँ काम गरिरहेको थिएँ, काम गर्नु सकिनँ, एक्कासी लाग्यो, निस्किहाल्न खोजेको,
के भयो के? कहिले के आयो यस्तो?
चक्कर लाएर एउटा भिडियो पठाएर बाहिर निस्किनु पर्ने, डराएर ठिक्क परेँ।
ज्वरो त धेरै छ, खै डिग्री छ कि छैन?
यहाँ नाप्ने कुरा छ, नापेको अहिले पनि नापेको छु, गाह्रो भयो।
103 देखाएको छ त, 103 थियो क्या?
103 आएको थियो, अन्त मेरो तातिरहेको छ।
अनि केही खानु भएको छैन त अहिले?
मैले केही खानु
अनि बिरामी भएको मान्छे केही नखाएर हुन्छ त बुढा? किन के?
सक्नु पर्यो, पकाउनु सक्नु पर्यो, सकेको पनि छैन।
अनि
ठाउँमा बोलाएको थियो, जान्छु भनेर रेडी भएँ, जान नि सकिनँ भन्दा मलाई लास्टै गाह्रो भयो यार।
पानीको भाँडो नि यसरी पल्टाएर राख्नु भएको छ के? पानी खानु भएको छैन क्या?
पानी पनि सकियो रहेछ, म त हिजोदेखिबाट।
अनि ल्याउनु पर्छ नि त मामा, पानी सक्यो भनेर हुन्छ त? अनि आमालाई बोलाउनु भएको, आमा कहिले आउनुहुन्छ त अब?
आमा बा कसैलाई पनि भने होइन, तिमी जान्ने भएर नभन है,
कस्तो कुरा गरे मामा तपाईँले यार,
गाह्रो के भन्छ, घरमा टेन्सन हुन्छ।
यस्तो।
मलाई 4-5 दिन भइसक्यो, मैले सकिनँ काम गरेँ, निस्किन लागेको थिएँ, लुगा लाएर रेडी भएर म सकिनँ।
अनि यस्तो भएर आमा बुवालाई नभनी हुन्छ मामा? के भने तपाईँले? अनि यस्तो बेला नपरे कहिले भन्नुहुन्छ आमा बुवालाई?
गर्मी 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 यस्तो छ यो काठमाडौँमा गर्मी।
न झुल छ न केही छ, के गरे? झुल छैन कि किनेको छैन कि छ नहाले?
किन छैन, किन हाल्नु पऱ्यो झोल?
लामखुट्टेको धुप पनि छैन।
हाल्यो टोक्छ, छोडिदिइहाल्यो।
यस्तो बिजोग पारेर बसेर हुन्छ मामा? नजिक छु म यहाँ, यहाँ नजिक भए मान्छेलाई बोलाउनु पर्दैन?
तिमी कता काममा के होला, कता के होला, मैले दुःख
हामीलाई यस्तो हो, लौ न आइदिनु न। काम भन्दा मान्छेको शरीर ठुलो हो क्या मामा, शरीर ठुलो हो।
यस्तो गाह्रो भयो।
आमा बुवालाई नभने यस्तो बेला नभने कहिले भन्नुहुन्छ मामा?
घरमा पिर हुन्छ भान्जा, तिमीलाई भने जस्तो छैन, घरमा बा आमा पिर मानिदिन्छन् र छोरालाई गाह्रो भयो भन्छन्, के भन्छन्, अनि पिर मान्ने भन्दा मैले खास कसैलाई नभने तिमी कहाँबाट आएको, तिमी के
घरमा पिर, तपाईँले घरमा पिर हुन्छ भन्नुहुन्छ, तपाईँले यस्तो भएर घरमा थाहा पछि केही अरूको मुखबाट कसै थाहा पाए ल मैले नभन्नु ल, अरूको मुखबाट थाहा पायो भने कति पिर होला?
होइन, तिमी किन अनि यो अहिले किन आएको भन त?
म त बाटो परेको थिएँ, मामाले अनि अस्ति एउटा भिडियो पठाएको थिएँ, मामाले काटेर पठाउँछु भनेर भन्नुहुन्थ्यो, खै भिडियो पनि पठाउनु भएन नि, के रहेछ
कहाँ सकेँ, काम गर्नु सकेँ होइन, मलाई अहिले गाह्रो भइसक्यो, कस्तो गाह्रो भएको मलाई, गर्मी भयो, गर्मी भएर मलाई भित्रभित्र ज्वरो आएर डेङ्गु भयो कि जस्तो लाग्छ।
मामा? मामा अनि पङ्खा सङ्खा केही छैन कोठा?
छ चल्दैन, भएको पङ्खा पनि चल्दैन, हावा नै आउँदैन, बिग्रियो, बनाउन जान सकेको छैन। उति छैन, यहाँबाट उता जानु, उता दाइले भिडियो काट भनेको छ, काट भनेर मैले फोन गरेँ।
अनि यहाँ मोबाइल छ नौ ल अहिले आउँदाखेरि मैले 3 चोटि फोन गरेको थिएँ, फोन उठाउनु पर्दैन।
अब काम र काज फोन आइरहन्छ, खै ऊ अफिसबाट फोन आयो होला भने घरैमा काट्छु भनेर मैले भनेँ, मैले सकेको छैन।
जाउँ त हस्पिटल जाउँ त नि, यसो भएर त हुँदैन नि त माथि। अब तपाईँले ठिक छ, मैले नहुन्ला कसै
पैसा तलबै आएन, तलब आएन, के उपचार गर्ने? उपचार गर्नु गयो पैसा लाग्छ, अलिअलि लाग्दैन।
मसँग ज्यानभन्दा ठुलो पैसा होइन नि त मामा, कसै ऋण खोजेर पनि गर्नु पऱ्यो।
अब के गर्ने भन्ने, अब
आमा बुवासँग माग्ने कुन बेला त, यही बेला होइन, अरू बेला त कमाएर पठाउनु भएको थियो त मामा, अरू बेला सकिहाल्यो।
बुढा बाबा आमालाई म दुःख दिन सक्दिनँ, तलब नदिएको 2 महिना भयो, अब पर्सि अझ 3 महिना पुग्न आयो, अगाडि लिएर पैसा उहिले सकिएँ। अब हस्पिटल गयो चार्ज लाग्छ, यता गर्ने उता गर्ने,
त्यही भएर भन्थ्यो अस्ति म आएर गएको थिएँ, मामा जाँदाखेरि आमाले त भन्थ्यो मलाई, खै किन छोरीले अझै पैसा पनि पठाएको छैन भनेर भन्थ्यो, कि तलबै नआएर होला त।
भन्छ के कुरा नगर। तलब दिन्छ, आज आउँछ भन्छ, भोलि आउँछ भन्छ, पर्सि भन्छ। जागिर छोडिदिएँ मैले त्यो पहिलाको, थाहा भइरह। तलब नदिने, अर्कालाई लुट्ने, उनीहरू कमाएर महाराजा बन्ने, हामीलाई नदिएपछि यस्तो।
तलब किन नदिएर तपाईँले काम त गर्नुभएको त। यसो हुन्छ, मसँग कति पैसा मसँग
तिमीलाई दिनु छ, मैले पहिलाको दिनु, म सक्दिनँ भनेर।
मामा मलाई कस्तो पहिला दिनु छ भनेर उपचार नगरी बसेर हुन्छ त यार। हेत मामा जाउँ हस्पिटल जाउँ, हिँड्नु हस्पिटल जाउँ, अनि के हुन्छ कसो हुन्छ औषधि त खानुपर्छ यहीँ। अब यार 10 रुपियाँ औषधि पाउँछ मामा ज्वरोको यार, के भयो तपाईँले यस्तो बेला आमा बाबालाई के भन्नुहुन्छ यार। पानी पनि छैन, पानी आउँछु है त म।
पर्दैन अहिले मैले नखा, पानी सकिया, हिजोदेखि सकिया, पानी सकिया, चामलले सिद्धिया सिद्धिया।
भनेपछि हिँड्दै पानी सक्यो भने भात पनि खाँदैन होला।
अब जाउलो बनाउँछु भने त्यहाँ जाने आँटै छैन, त्यही मलाई परदेश जस्तो लागिसक्यो, त्यहाँ जान सक्दिनँ। त्यहाँ एउटाको भिडियो काटेर पठाइदिनु पर्ने, पैसा आउनु पर्ने, मैले सक्दिनँ भन्दा मलाई गाह्रो भयो। घरतिर कसैलाई नभन यो बेला, मैले कसैको फोन उठा नै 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 प्लिज प्लिज नगर, घरमा टेन्सन भएको छ के भएन, मलाई झर्को लागिसक्यो,
यो बेला नभने कहिले खोइ म आमालाई फोन गर्छु। मामा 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 के टेन्सन बन्छ भन्ने मामा तपाईँले यार, यस्तो बेला नभने कहिले भन्नुहुन्छ क्या तपाईँले, कहिले भन्ने? यस्तो बेला नभने आफ्नो बाबालाई नभने कहिले भन्ने? यस्तो कुरा अहिले बाबाले थाहा पायो भने तपाईँले के भन्छन् भन्नु त?
परिवारलाई टेन्सन दिन मन छैन।
कस्तो टेन्सन मामा, तपाईँले यस्तो भने कुरा थाहा छैन भने आमाले के भन्लान्, हजुरबाले के भन्लान्, सोच्नु भएको छ? यो पाराले त हुँदैन यार, यस्तो हपी छ यार। आमा हत म
डेङ्गु भए जस्तो लाग्छ। हस्पिटल गयो उपचार गर्नलाई, यो चेक गर भन्छ, त्यो चेक गर भन्छ, अनेक थरी चेक गराउँछ, त्यही कुरा पत्ता लाग्न पाएपछि अस्ति नै गएको जन्डिस भएर चाहिँ भएभरको रोगहरू सबै के ब्लडको सबै चेक गरायो।
गरी मामा, अब आफ्नो स्वास्थ्यभन्दा ठुलो केही छैन नि त, के गर्ने?
एउटा जन्डिस भएको कुरा मैले भनिरहेको छु, मलाई जन्डिस भएको जस्तो छ, जिब्रो जिउ पहेँलो छ, भएभर अरे मैले पैसा सबै त्यहाँ चढाएँ।
अब त्यो त नेपालको हस्पिटलहरू सबै लुटिरहेको छन् त, के गर्ने त?
अब भएको पैसा अहिले उपचार गर्दैन छैन, जान सक्दैन भन्छ, हल्ला नगर, म एक्लै, मलाई छोडिदेऊ, मलाई छोडिदेऊ, म
न न न होइन, त्यस्तो हुँदैन नि। अब हस्पिटल लुट्छन् भनेर तपाईँ हस्पिटल लुट्छन् थाहा छ, तपाईँलाई मात्र होइन संसारलाई लुटिरहेको छ मामा।
सबैले लुटिए के हस्पिटल लुट्यो, मलाई गाह्रो भयो भान्जा, मलाई कर नगर है भान्जा प्लिज। अहिले तिमी किन आएको भन, काम के भन, म सक्दिनँ सक्दिनँ अहिले नगर।
मैले त मामा मैले त्यही भनिहालेँ, अस्तिको भिडियो पठाएको थिएँ, किन पठाउनु भएन, किन नकाटिकन पठाउनु भयो, अहिलेसम्म यत्रो समय भइसक्यो, मैले किन यो पठाइदिनु पर्ने, मैले उता पठाइदिनु पर्छ, हाल्नु पऱ्यो, यस्तो भयो किन भएछ भनेर। अनि
त्यहाँ हेर, लान मलाई लैजाऊ, मलाई एकछिन क्यान ट्याउ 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 नकराऊ, तिमी बरु जाऊ, तिमी जाऊ न भान्जा, मलाई गाह्रो भइरहेको, मलाई इरिटेट भएको दिक्क लागेर यार, कहीँ जान मन छैन, कहीँ
यस्तो बेला यस्तै हुन्छ क्या मामा, सुन्नु सुन्नु मामा, यस्तो बेला अरू कुरा सुन्नु मामा, त्यसमा यसलाई म भिजाएर टक्क बान्नु भर्खर म भिजाएर ल्याउँछु।
पर्दैन, पानी हुनु पऱ्यो नि छैन भान्जा, त्यतिकै बाँध्यो बरु।
यति
अब चलचित्र भने होइन ठिक छ भान्जा, कुरो घर आएर नभन है, घरमा टेन्सन दिँदैन, बा आमालाई टेन्सन दिनु, बुढा भएको बा आमालाई टेन्सन दिनु।
मामा, घर नभने कसलाई भन्ने भन्नु मामा, तपाईँले टेन्सन दिन्न भनेर यहाँ बस्ने, अनि उनीहरूले पछि थाहा पायो भने कति टेन्सन लिएर बसेको हुन्छ मामा।
होइन बा आमा, मैले मलाई पैसा खोजिदिन्छु भनिरहेको थिएँ, मलाई पर्दैन, मैले हिजो अस्ति कुरा भएन।
होइन, त्यस्तो भन्नु हुँदैन, घरमा खबर गर्नुपर्छ, घरमा पनि खबर गर्नुपर्छ, औषधि उपचार गर्नुपर्छ। यसरी त डेङ्गु लाग्यो भने सुत्या सुत्दै गरेर हुन्छ त, झोलिलो बिलो खानुपर्छ भने त भन्नु थाहा होला त।
होइन डेङ्गु हो कि अरू रोग हो कि के हो, कहाँ झोलिलो
अनि यस्तो लामखुट्टे नबाली बसेको छ, झुल नझुल्छ न लामखुट्टेको औषधि छ, डेङ्गु नभए के हुन्छ त? यस्तो गर्मी छ, यो हपहपी बाहिर हिँड्न सकेको छैन। मामा उठ्नु ल, हस्पिटल जाउँ त हिँड्नु।
मलाई हल्का निन्द्रा लाग्ला जस्तो नि भयो बरु है। म सुत्छु बरु, मलाई अहिले हस्पिटल जाने म सक्ने तागत छैन क्या भन्दा,
बाइकमा हालेर जाउँ, लिएर जान्छु हिँड्नु न। म बाइकमा हालेर जान्छु, ट्याक्सी बोलाउँ त, म ट्याक्सी बोलाउँछु, ट्याक्सीमा जाउँला नि त।
पैसा छैन अनि
मसँग छ पैसा, हिँड्नु न, मसँग छ। पछि मलाई मामा भन्छ भनेर पछि दिएर दिँदै गरे हुन्छ, हिँड्नु हस्पिटल।
घरमा चाहिँ नभन भन्दा मलाई अस्ति नै पनि दिन सकेको छैन, अनि पैसै दिन सकेको छैन, पैसै दिन।
होइन, अब ठिक भइहाल। ए ल, मलाई चाहिँदैन क्या, हिँड्नु न, चाहिँदैन मलाई चाहिँदैन। त पैसा कुरा गरेर हुन्छ मामा, स्वास्थ्यभन्दा ठुलो पैसा हो र।
कम्प्युटर अफ गरिदियो।
गरिदिन्छु।
मलाई यो लामखुट्टे कोठा खोज्ने कुरा नगर नै हो क्या, लामखुट्टे जुला हाल्नुपर्ने छ। जिन्दगी जे गर्दा नि हुँदैन भन्छ, जे गर्दा नि हुँदैन, जहाँ काम गर्न जा अहिले गर्ने मलाई सकिनँ कि, जेमा हात हाल्यो त्यही राम्रो हुँदैन।
यस्तै छ मामा, होइन यो चाहिँ बानुन हो, यो बानु होइन गर्मी
अनि दिक्क लाएर निराश भएर
हो, त्यो निराश त अलिकति यो फ्रस्ट्रेसन पनि भयो क्या। यो गर्मी एक त यो बसी खानु छैन, यो बाहिर उभिन सक्नु छैन।
होइन जहाँ जाउँ लुटिने, जहाँ जाउँ यो गर्ने, अनि दिक्क लाएर केही किन्न गयो त्यहीँ लुटिने, लुगा किन्न गयो लुगा, हस्पिटल गयो हस्पिटल लुटिने, के काम गर्न गयो अह भने काम गर्ने ठाउँमा पैसा नदिने, आन्दोलन भइरहेछ उतानिर मर्ने गरी, त्यो हेर्ने आउने भन्दा विकल्प केही छैन।
होइन के देशको अवस्था यस्तै छ मामा, अवस्था न देशको होइन। अब के गर्न सकिन्छ त भन्नु न, सकिन्छ। उनीहरूले लुटिरहेछन्, जनतालाई के पर्या कसो पर्या अहिलेसम्म कसैले हेर्न सकेका छैनन्। अब के भयो नि त, हाम्रो बाध्यता हो यो त, यसरी बस्नु बाध्यता। अब समयमै बाहिर गए भए, विदेश गए भए, खाडी गएर पैसा कमाउनु सके भयो, समय बाहिर जानु पनि सकेन, यस्तै छ।
कोही नआइदिनु हुन्छ जस्तो लाग्यो ठिक छ अब
कोही आएको छैन, कोही आएको छैन। जाउँ हस्पिटल जाउँ, मामा बरु तँसँग मसँग अलिकति पैसा त्यही खर्च गर्ला, के पर्यो, स्वास्थ्यभन्दा ठुलो पैसा होइन नि त मामा। पैसा तपाईँले पछि कमाएर तिर्नुहुन्छ मलाई थाहा छ त।
तिमीलाई फेरि म अहिले तत्काल माग्यो भने म दिन सक्दिनँ, पछि
ठिक छ, मलाई 2 वर्षपछि दिने हुन्छ, चिन्ता नगर्नु। 2 वर्षपछि तपाईँ 2 वर्षपछि नभए 3 वर्षपछि जति जहिले हुन्छ त्यतिखेर दिए हुन्छ। अहिले चाहिँ हस्पिटल जाउँ, जाउँ ल, म ट्याक्सी बोलाउँछु, भन्नु पठाओ बोलाउँछु।
ठिक छ।
कहाँ राख्नु ल्याउनु त,
मेरोबाट हान, मेरोबाट हान, यहाँ छ, मैले बोलाउनु खोजेको थिएँ, अब मलाई छैन।
खै खोल्नु त, यहीँ केएमसी नजिक छ, केएमसी जाउँ है त। है
जहाँ सस्तो हुन्छ त्यहाँनिर जाने हस्पिटल हुन्छ, किन हस्पिटल नाम किन लिने हामीलाई, बरु जुन कसरी सस्तो गर्ने उपचार गरौँ।
सस्तो त अब सरकारी हस्पिटल हो।
हुन त हो, बाँच्यो भने आफू बाँच्यो भने हुने हो।
खल्ती घुमाइरहेको थिएँ
हजुर नमस्ते, हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यसै गरी हाम्रो अहिले एउटा यो यस्तो परिस्थितिमा एक्लै बस्दाखेरि यस्तो आपद विपद र यो पर्दाखेरि साथीभाइहरू, इष्टमित्र र परिवार कतिखेर चाहिन्छ भने यतिखेर हो, ताकि गाह्रो साह्रो अवस्थामा चाहिँ साथीभाइहरू खोजी खोजी पनि आउँछन्। त्यसै गरी यहाँ मेरो भान्जाले चाहिँ मामा भान्जाको तरिकाबाट चाहिँ मलाई अप्ठ्यारो पर्दाखेरि म उपचार गर्छु, यस्तो बेला राख्नुहुन्न, यस्तो बेला बस्नुहुन्न, उपचार गरेर आफू बसेपछि मात्र सहज हुन्छ भन्ने जुन म्यासेज पनि दिएको भान्जाले एकदम thank you so much भन्न चाहन्छु भान्जा, thank you भन्न चाहन्छु।
धन्यवाद मामा।
र विशेष गरी यो भिडियो हामीले यसरी बनाउन खोजेको हो कि अहिले काठमाडौँमादेखि देश विदेश परदेश जहाँसुकै पनि अत्याधिक गर्मी र अनि कोठामा एक्लै बस्नेहरू त्यतिकै निराश, फ्रस्ट्रेसन, टेन्सन, दिगदारीमा जुन घुमिरहनु भएको हुन्छ, उहाँहरूले चाहिँ कहीँ कहीँ बिरामी भइदियो भने खाने पानी जस्तोले पानी छैन। यो हाम्रो एउटा अभिनय नाटक मात्र थियो, तर यथार्थता कसैसँग यस्तो मिल्न गएमा संयोग मात्र हुन्छ। र यसबाट सिक्नुपर्ने कुरा चाहिँ आफूलाई गाह्रो साह्रो अप्ठ्यारो केही छ भने तत्काल आफ्नो परिवार, आफ्नो नजिकको इष्टमित्र, साथीभाइ, सङ्गीहरूलाई भन्नुहोला, ताकि तपाईँको उपचार गर्न गाह्रो परेको खण्डमा सहयोग गर्नलाई तदारुप हुन्छ। ताकि तपाईँ एउटा लापरवाही गरेर वास्ता बेवास्ता गर्नुभयो भने तपाईँहरू ज्यानसमेत गुमाउनु पर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दा सावधान रहनुको लागि यो म्यासेज दिन खोजेका थियौँ। अरू के भन्छु भन्दा
अरू यस्तै हो, अब काठमाडौँकोमा बस्ने सबै अब विद्यार्थी, अहिले त विद्यार्थीहरू धेरै बसिरहेका छन् काठमाडौँमा, ठाउँ ठाउँबाट विभिन्न जिल्लाबाट विद्यार्थी बसिरहेका छन्।
हजुर
हरेक अब एक्लै बस्दाखेरि अनेक कुरा, बिरामी हुँदा कसैले तातो पानी तारिदियो, कसै कोही होस् भन्ने आशा पनि हुन्छ मान्छेलाई है। अब त्यो नहुँदाखेरि आफ्नो साथीभाइ को छ अगाडि पछाडि इष्टमित्र अरू कोही होलान् काठमाडौँ, कोही नातेदारमा कोही न कोही त हुन्छन्, सँगै पढेका साथीहरूलाई पनि हुन्छन्। त्यस्तो बेला आफूलाई परेको बेला बोलाउनु।
ओके, आपद विपदमा साथ सहयोग गर्ने बानी बसालौँ र कि ताकि तपाईँ पनि आपद परेको बेला र मलाई आपद परेको बेला सहयोग गर्ने मान्छेहरू मनकारी हुन्छन्। त्यो भन्दै यो सन्देश दिन खोजेको र यो भिडियो सबै माझ पुर्याइदिनु होला, ताकि यो हाम्रो नाटक थियो तर यथार्थ यस्तो घटना घट्न सक्छ। त्यस कारणले गर्दाखेरि सबैले यो कुरा बुझ्नु र तपाईँहरूलाई यस्ता भिडियोहरू हेर्न मन लाग्छ अथवा कस्तो भिडियो हेर्न मन लाग्छ भन्नको लागि चाहिँ तपाईँहरूले चाहिँ च्यानललाई फलो र कमेन्ट गर्नु होला, मेन चाहिँ कमेन्ट गर्नु होला, कस्तो हेर्न मन लाग्छ।
Comment, follow, like, share.
र नयाँ हुनुहुन्छ भने Follow गर्नु होला, सब्सक्राइब गर्नु होला र लाइक गर्न चाहिँ नछुटाउनु होला। मन परेमा लाइक, नत्र डिसलाइक छोड्नु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। हाम्रो अभिनय कसैसँग
मेरो खाना गएमा संयोग मात्र हुनेछ।
समय मात्र हुनेछ भन्दै बिदा हुन चाहन्छु।
हस्, नमस्ते।
नमस्ते।